ओ भाइ साहब कस्तो दामी रहेछ यार guys.
Hello, 사랑해, I love you.
Welcome back to my another vlog guys, it's me Prakash. धेरै पछि, लगभग 2 हप्तापछि ब्लग अपलोड गरेको छु। सदाको जस्तो यो पटक पनि हामी निस्किएका छौँ दक्षिण कोरियाको थ्यानगुनतिर। थ्यानगुनमा प्रत्येक वर्षको अप्रिल 8 देखि मे 6 सम्म खुल्दो रहेछ कोरियन फ्लावर पार्क भनेर। हो, यही समय अनि ठाउँको फाइदा उठाउनको लागि बेलुका 4 बजे हिँडेका छौँ। म बस्नेदेखि 2 घन्टा टाढा रहेछ यो ठाउँ। यदि तपाईँहरू पनि साँझ पख जानुभयो भने गोल्डेन आवरलाई मजाले अनुभव गर्न सक्नुहुने रहेछ। ट्याक्क गोल्डेन आवर, त्यही पनि सनसेट हुन थालेको अवस्थामा सबै फोटो खिच्न चाहिँ यहाँ लाइन लगाइरहेको रहेछ। अनि यस्तो यहाँ चाहिँ यस्तो दामी कम्पोजिसन क्रिएट हुँदो रहेछ यहाँनिर होइन, यस्तो दामी कम्पोजिसन। फोटोसुट सकाइसकेपछि हामी राम्रो रुम खोज्न थालेका छौँ। रुम खोज्ने समयमा यो कुरा थाहा भयो कि यहाँ त होटेल मोटेल लगायत पेन्सन होटल पनि पाइँदो रहेछ। रुमको व्यवस्था गरेपछि डिनरको व्यवस्था गर्नुपर्नेछ। आजको डिनरमा चाइनिज फेमस फुड याङकोची ट्राई गर्ने प्लानिङ थियो। लास्ट टाइम रारा साङ्गीतिक सौगातका मेन नेपाली कलाकार प्रमोद खरेलज्यूलाई यो डिस टेस्ट गराएको थियौँ। उहाँले साह्रै मिठो रहेछ भन्दै हुनुहुन्थ्यो। डिनर सकिएपछि हामी फर्कियौँ रुमतर्फ। सो गाइज, अब चाहिँ हाम्रो रेस्टुरेन्ट खानासाना खाइसक्यौँ। यसको नाम के हो यस्तो?
भाइ यार यस्तो डाइरेक्ट औँला खिचेन
यसको नाम पहिला खाऊँ अनि आफै थाहा हुन्छ।
कस्तो छ?
ओ त्यसरी त खान पाइन्छ।
मिठो रहेनछ, कति मिठो।
गुलियो
आफै बनाएको होइन, त्यो मार्टबाट किनेर डब्बामा हाल्नु
यस्तो दिइरहन्छ तिमीलाई। घरमै बनाएको
र
ल अर्डर गर्नुलाई भन्दा
यस्तो मिठो रहेछ यार। ल गाइज, कोरियामा यस्तो लड्डु खानु मन छ भने मलाई
होममेड नरिवलको लड्डु।
कभर गर न,
कन्ट्याक्ट गरौँ, मलाई कन्ट्याक्ट गरौँ।
त्यो चाहिँ हामीले हातमा
ल भन्न।
कस्तो छ भन्नुहोस्
नरिवलको धुलो हुन्छ नि,
गुलियो।
खिरमा हाल्नलाई पकाएको, यो युज भयो क्या।
चिनी हालेको भन्नु न।
कोरियामा पाइने लड्डु हाल्नलाई
दाइ त यता सुतिसक्नुभयो।
ए मलाई
अब खै यहाँ चाहिँ चटपटे खाने छ होइन, हाम्रो
कमेन्ट गर्ने उ छ चटपटीको प्रोग्राम खाने है, हुक्का बनाउनु हुक्का पनि
चटपटेको प्रोग्राम छ अब हाम्रो चाहिँ।
हुक्का खाने हो,
छैन।
ए हुक्का त खानु पऱ्यो र। ओहो, घरकाले चाहिँ नहेर हो यस्ता, घरकाले हेर्ला हुक्का खाने।
खाने हो, म लिएर आउँछु हुक्का आज।
म त पुरै प्रोफेसनल हो क्या बनाउन त हुक्का त।
कति क्युट हो त यो।
भयो पकाएर
पहिला यस्तै यो र यस्तो बेलन पठाइ, यस्तो बेलन पठाइन्छ र।
हुक्का त मेरो भाइको त सब ए हुक्का
फ्लेभर के हो?
बस
फ्लेभर के हो?
नजान्ने
Flavor anything you want.
हो र,
Flavour Mentos
Flavor anything you want.
जे पनि छ, Anything you want.
Anything you want means
खाइँदैन त्यस्तो
मलाई डबल एप्पल चाहियो।
के के चाहिन्छ भने डबल एप्पल पनि छ,
अब भएन भने
Double apple त
मिन्ट पनि छ,
गाइज अब चाहिँ
आफै बनाउने हो डबल बाटा पनि
मिन्ट खाने गरेको
हुक्काको पनि प्रोग्राम रहेछ।
के के छ भनेदेखि मसँग फेभरेट के अरे फ्लेभर
हुक्का बनाउनु म एक्सपर्ट हो।
तेरो
र
सबले हुक्का ट्राई गर्नुपर्छ।
मलाई के ऊ आउनु थाहा छैन, मैले ओ यो होइन,
लिची छ होइन एउटा,
लिची खाइँदैन,
यो यसको के हो?
त्यसपछि एजल छ मिन्ट,
मिन्ट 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 हो, मिन्ट फेभरेट हो, तर अलिक स्ट्रङ हुन्छ यो।
मिन्ट त अब
घरकाले नहेर आयो मलाई फेरि।
त्यसपछि डबल एप्पल छ,
हो, मैले भनेको डबल एप्पल रहेछ। ओ भाइ साहब।
अनि त्यसपछि गएर
ऊ आउनु अब हामी घरमा
अनि
अर्को के छ भनेदेखि स्ट्रबेरी छ,
बुढा नगए नि ऊ आउने थाहा छैन, मैले चम्चा मात्रै हाल्नु कि होइन, बाई चान्स
स्ट्रबेरी, यो स्ट्रबेरी मिठो हुन्न।
लिची, स्ट्रबेरी,
भनेको त चम्चा
सब नेपालबाट ल्याएको। अरे भाइ साहब भन्यो होइन। त्यसपछि ओरेन्ज पनि छ, ओरेन्ज पनि राम्रै हुन्छ।
ओरेन्ज पनि छ,
के
यत्रो चाहिँ
खोले पनि छैन रहेछ अर्को
खाने प्लान?
डबल एप्पल चाहिँ कस्तो हुन्छ?
अभी त के
सबै ठिकै हुन्छ त्यस्तै हो भन्नु चाहिँ।
पुरा
ओ यो के हो
डबल एप्पल दामी।
जुन जुन टेस्ट गर्नु मन छ
हातेर अचार खाने हो र यो।
ओहो, भाइ
टेस्ट गर्नु त।
टेस्ट होइन, म खाने हो।
ल बाबु खाने हो।
टेस्ट गर्ने दाइले
स्टार्ट हो गया,
गणेश मेरो कुरा भएको थियो।
स्टार्ट हो गया हमारा।
एकदम इन्जोय गरिरहेछौँ है हामी चाहिँ।
के कुरा भयो अरे?
कस्तो छ त यो?
कस्तो छ ल दाइले भनिदिनु अझै मिठाई।
मेन त अब हेड क्वार्टर तपाईँ नै हो नि।
ल रियाक्सन दिनु त।
दामी छ, मिठो।
हो?
ल धोएर
होममेड नरिवलका लड्डु।
होममेड रहेछ तर मिठो छ नि होइन?
यो त यस्तै पनि खाइन्छ।
यो त व्यापार गर्नुपर्छ यार।
मिल्कको बनाएर होइन, दुधको हो।
दुध घिउ सब हालेर।
दुध घिउ सबै मिक्स हो नि।
हो र तपाईँ यो बनाउनु मान्छे यता हो।
गणेश टाढा भयो।
ए भगवान्,
उहाँको मेकिङ
मेकिङ हुँदैछ। म चाहिँ हुक्का, म चाहिँ गाइज हुक्का बनाउँछु अब हुक्का होइन, म चाहिँ स्पेसल हुक्का बनाउन आउँछ मलाई यस्तो बबाल।
खाने भन्ने अर्डर आयो। अहिले मात्र अहिले चटपटे खायो
अहिले हामी रक्सी खान्छौँ, तिमीहरू खान्थ्यौ भन्दै।
अहिले नदिने भन्ने अर्डर आयो।
हामी रक्सी खान्छौँ, तिमीहरू यस्ता खान्छ भन्नु।
लड्डु अहिले दिने हो नदिने हो? सबले खाने होला नि।
चटपटे खाएपछि पिरो हुन्छ नि खाऊँ भनेर खान चाहनुहुन्छ भने खाएर भयो।
के अरे, औषधि खाइदिन्छु।
नखाने भन्नु के?
औषधि होइन, रक्सी खानेको त औषधि
खानु हुन्न के? नखानु, खानुहुन्न।
रियाक्सन हुन्छ।
औषधि भनेको त ऊ हो नि त।
एन्टिबायोटिक झन् खानै हुन्न होइन।
एन्टिबायोटिक होइन कि, नर्मल औषधि हो।
त्यसले कामै गर्दैन।
गर्दैन।
झन् साइड इफेक्ट गर्छ के, खानु हुँदैन।
साइड इफेक्ट चाहिँ गर्छ।
अनि खाने नै होइन नि त्यस्तो त। अनि हो त गाइज, अब मेरो चाहिँ म हुक्का बनाएर दाइहरूलाई खुवाउँछु यस्तो बबाल।
होइन
बिजी हो,
सुरु गर्ने हो। त्यो उ त के अरे टुथपिक छैन।
दाइ टुथपिक भएन के?
तल लिएर आउनु, तल हुन्छ।
एउटा टुथपिक त त्यहाँ एउटा सानो मसिनो राखेको
तलबाट मागेर लिएर
ए त्यो होला।
त्यत्रो पाँच लगाइदियो भने चिप्लो यताउति हुन्छ नि। सेफ्टी।
यो तातिन्न है।
यो तातिँदो रहन्छ।
ल देखाउँछु।
पहिला छ तर त्यो ग्यास लाइटर
This is the hookah.
कसरी काट्ने?
हुक्का
मलाई अलिअलि याद आउँछ तर
पर्फेक्टली यत्र माल चाहिँ नेपालबाट लिएर। ओहो ऊ उहाँ दाइले
कस्तो कुरा यिनीहरू।
एकछिन अझै होल्ड गर्नु न।
रमाइलो गर्दा गर्दै समय बितेको त पत्तै नहुँदो रहेछ। रातिको 11 बजेर 14 मिनट गइरहेको छ। 11 बजेर 14 मिनट। हामी चाहिँ एउटा होटलमा ए चटपटे बनाएर भाउजूहरूले यस्तो दामी बनाउनु भएको छ।
ल उता चाहिँ दामी लागेको छ है। ल धन्यवाद त्यसको लागि।
10को।
तर टमाटर धेरै देख्थेँ, हालिदियो काटेर किन कम भन्नु।
एउटा मात्रै हाल्ने ऊ आयो त्यो मलाई।
The next morning.
अहिले चाहिँ सबभन्दा साइली हुन्छ दाइ।
गाइस, सो फाइनली हामी चाहिँ रुमबाट बाहिर निक्लिँदैछ।
आफै पुग्दै हुन्छ कि
मोटेलमा पानी र यस्तो यस्तो फ्रिज दिएर आउँछ होइन, यस्तो फ्रिज, यस्तो फ्रिज, यसो हामीले पुरै खाली गरिदियौँ सरलक्कै, पुरै खाली। अनि जेल सेल
चेकिङ यो गऱ्यो, यतातिर केही छ कि
केही छैन दाइ, पुरै सक्यो।
केही छैन चेकिङ एकचोटि हेरेर। तर मैले त एक ठाउँ मोटेलमा चार्जर छोडेको पनि
हिजो नेपाली हो भनेर तल ऊ गफ दिनुभयो, अब यहाँ ए नेपाली से के भन्न थाल्ला नि यो यस्तो देखेर।
मलाई चाहिँ भोटेहरू बसेको
साथी लिएर आउनु है। तर अरूको कोठा त सफा हुँदो रहेछ, हाम्रो मात्रै
त्यही भएर भनेको नि, अनि पहिला कुन कुन देशको होस् भन्यो भने पहिला भियतनामी भन्ने लगाइदिनु पर्छ के, पाकिस्तानी हो भनेर।
पाकिस्तानी हो भन्ने इज्जत गर्नु न, नेपाली हुनुमा गर्व गर्नु।
गर्व हुनुपर्छ त्यही भन्ने। अनि रुमभरि त्यसो बिजोग भन्दैपछि हामी चाहिँ नेपाली हामी रहौँला कहाँ मर्यादा नभए होइन। ओहो तपाईँ त खतरा देखिनु रहेछ त यार, पुरै साउथ इन्डियन गुन्डा जस्तो भनेर।
नेपालीबाट साउथतिर पुग्यो तिमीहरू, नेपालीबाट साउथतिर पुग्यो।
भिलेन भिलेन हजुर।
साका मान्यो खालि।
ने
लिएर आएको हो, चाबी ल्याउनु पर्छ दाइ, ल्याएन नि उताको।
चाबी ल्याउँछु ल्याइदिनै पर्ने हो।
ल्याउनै पर्छ नि त यता। नियम पुरै कडा हो। किन्नलाई डर भयो कुदिएर यार।
यो हाम्रो होइन,
यत्र यत्र ब्याग के गर्नु ल्याउनु थियो तपाईँहरूले? अब यो चाहिँ लगाउनु पर्छ गाइज, फिल्टर। ओहो, ए फुलहरूको फोटो खिच्नलाई यति थोक होइन?
म त फुल भनेर मै हो कि भनेर यस्तो त्यो मान्छेले काट्ने बिहे चाहिँ गर्ने 40 वर्षको उनीहरूलाई मान्छे र 20 वर्षको मान्छेको what is this difference?
के हो
म देखाइदिनु पऱ्यो यहाँ।
केही पनि छैन, ठिक छ त। ल ल आमामा, तपाईँ त कति अर्को हो र।
डिफ्रेन्स? के को डिफ्रेन्स?
कति डिफ्रेन्स अलिक हुनु पऱ्यो कि अलिक स्किन केयर भन्ने कुरो गर्नु पऱ्यो कि बिहा पनि नगरे मान्छे।
अब मैले बिहान बिहान मुख धोएँ त, अनि बाथरुमको साबुन पानीले साबुनले, त्यसैले मुख धोएर आएँ म यार।
मुख होइन गाइजहरू यो कोरियामा 3 लाख कमाएर एउटा मुखमा एउटा सनस्क्रिन पनि नलाउने मान्छेको अनुहार होइन यस्तो हुन्छ। हेर्नुहोस् गाइजहरू।
योले हाल्छ, यो भाइले हाल्छ यो चाहिँ।
पुकुले मुर्दा
ल हेर्नु म कति उँचो भनेर हाल्छ भाइले।
खत होइन।
यता चाहिँ के गर्ने, यता नि केही नगर्ने मान्छे।
यहाँ त दुईजना मिलेर 8 लाख 10 लाख कमाउनु भएर लगाउनु भयो, म 3 लाख कमाउनुले के लगाउने र होइन?
यहाँ 10 लाख किन 20 लाखै भने नि पत्याइहाल्छन् मान्छेले। लिनुहोस् न, धन्यवाद।
मलाई क्यामेरा दिउँ।
ल छुलबल छुलबल छुलबल।
हजुर दाइ,
तल्लोमा छिर्ने भनेको होइन।
ओह, हामी चाहिँ अहिले दक्षिण
यो चाहिँ हामी यो कोरियाको, दक्षिण कोरियाको अहिले चाहिँ एकदम फुल फुल्ने मौसम भएको हुनाले दक्षिण कोरियाको थ्यान भन्ने अलिक फेमस ठाउँ यो फुलको लागि यो कोरिया फ्लावर पार्कमा घुम्नको लागि आइरहेछौँ होइन। र हिजो आइयो, हिजो यतै बसियो टक्क होटलमा इन्जोय गरियो, चटपटे खाइयो, enjoy गरियो।
चटपटे खाइयो होइन। ओ my God, हुक्का खाइयो।
अब आजको हाम्रो मेन भनेको फ्लावर पार्कको मनोरम दृश्यहरू अवलोकन गर्ने, तस्बिरहरू कैद गर्ने रहेको छ। अब बाँकी चाहिँ अब हुँदै जान्छ, देखिँदै जान्छ है।
हुँदै जान्छ। यहाँ त फुल मात्रै हुँदो रहेछ, नत्र सबै त छिप्पेका फुल देखिँदैछन्। सो गाइज, हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आएको छौँ, छ्याक्क छ होइन। अनि खाजा चाहिँ यहाँको खाना चाहिँ के छ भनेर, यो के हो, यो के हो यस्तो, यो यस्तो टट्टी हे भन्ने होइन, त्यो मात्र रहेछ क्या।
कप पाए नि हुन्थ्यो यार।
많이 많이 서비스 많이 서비스 많이 오케이 서비스 많이 많이 앉아요. 서비스 많이 여자야 어디 갔나? 서비스 많이 많이.
थर्का छ त। लु लु अधिकार
우와 서비스 많이 줄게. 서비스 많이 많이.
के भयो अरे, के भयो अरे?
खाइदिनु पऱ्यो, बसिदिनु पऱ्यो, सर्भिस धेरै छ भन्ने कुरो आयो कि। पहिला घुमौँ अनि आउँछौँ भनौँ के।
놀고 के हो? 놀고 진짜 오케이요.
नोलको
놀고.
ए 약속이요, 약속.
नेपालभन्दा कडा गरेर
त
소고기 안 먹어요. 그래서.
소고기 넣어. 소고기 넣어. 칼국수. 해물. 여기 있잖아 여기. 해물. 이리 와봐. 많이 줄게. 서비스 많이 줄게. 이거 앉아봐. 메뉴판 줄게. 앉아봐.
के खान्छ नि?
Hello.
के चाउचाउ?
Hello. 사랑해. I love you.
Sea food अनि रामेनको लन्च गरेपछि हाम्रो यात्रा सुरु भयो। ओ भाइ साहब, कस्तो दामी रहेछ यार गाइज।
फुल फ्लावरहरू, टुलिप फ्लावरहरू देखेर हाम्रो मनै एकदम रङ्गी चङ्गी भएको छ। यसरी नै सबैको जीवन चाहिँ रङ्गीमय होस् है।
लगभग 1-2 हप्तासम्म हुन्छ होला यो। एकदमै राम्रो छ, एकदमै हेर्न लायक।
जता हेऱ्यो त्यतै थरी थरीका फुलहरू देख्न पाइनेछ।
कुन सिजनमा आउँदाखेरि बेस्ट हुन्छ ल भन्नुहोस् तपाईँले?
यही सिजनमा आउँदा बेस्ट हुन्छ।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना।
नहीं, गाली नहीं देना। फैमिली देख।
यहाँ आउने सिजन भनेको चाहिँ तपाईँको अप्रिलको तेस्रोदेखि चौथो हप्ता को समयमा चाहिँ आउनुभयो भने त्यहाँको मौसम पनि एकदमै राम्रो, गर्मी मौसम सुरु हुँदै गरेको पोङमा चाहिँ एकदमै फ्लावरहरू फुलहरू फुलेको एकदम रमणीय दृश्य अवलोकन गर्न सक्नुहुन्छ।
एउटा समस्या चाहिँ के हुँदो रहेछ भने यो जोडीसँग हिँडेर यी कपडा सपडा फाल्दै हिँड्दै गरेका छन्। म त यो बोक्दै हिँड्दै पानी पनि बोकेका छन्, भिडियो पनि बनाइदिनु पर्यो, टिकटक बनाइदिनु पर्यो, फोटो खिचिदिन पर्यो रे, कपडा पनि बोकिदिनु पर्यो रे। मलाई त लास्ट समस्या भएको छ। नेक्स्ट टाइमबाट त म आउँदैन भन्ने भइरहेको थियो, तर नआएर के गर्नु, रुममा बसेर केही गर्नु सकिँदैन। यी सबै फोटो खिच्दै हिँड्दै गर्नुभएको छ सबैहरू। मैले चाहिँ सामान बोकिदिँदै हिँड्दै गरेको छु यता पनि। ए सुरु सामान बोकिदिएर ए
के सामान बोक्नु आएछ फोटो खिचौँ न।
बिचरा अहिले त दाइलाई भिराएछ नि, अब दाइको पालो छ, गाह्रो छ, दाइहरूलाई पनि गाह्रो छ।
ए अहिले मेरो पालो आएको छ भारी बोक्ने।
गर्मी लाग्ने बेलामा चाहिँ होइन ठ्याक्कै यस्तो फुल फुल्दो रहेछ के, यो हिउँ पर्नुभन्दा अगाडि पनि पात झर्ने बेला पनि यस्तो दामी हुन्छ। अनि यो हिउँ परेर भ्याइयो, अब नर्मल अब ग्रिनरी आउँछ नि, त्यस बेला पनि ट्याक्क यस्तो फुल फुल्दो रहेछ, यस्तो दामी हुँदो रहेछ होइन।
तिमी आऊ।
मौसम पनि दामी छ, मान्छेहरू कति छन्। हामी पनि यति धेरै टाढाबाट आएको, यति धेरै टाढाबाट आएको। हिजो लगभग 2 घन्टा जति चाहिँ कारमा लागेको थियो। अनि आएर चाहिँ हामी चाहिँ मोटेल खोजेर, रातभरि मोटेल खोजेर अनि खानासाना खाएर त्यो याङखोची भन्ने हुन्छ, भेडाको मासु के समथिङ, पुरै नेपालको त्यो सेकुवा टाइपको हुन्छ, यस्तो बवाल हुन्छ, त्यो खायौँ। अनि त्यो रुममा गएर चाहिँ फेरि भाउजूहरूले चाहिँ चटपटे खाने भनेर घरबाट पुरै त्यो काक्ती साक्ती त्यो चटपटेमा लाग्ने त्यो सबै सबै मेटेरियलहरू ल्याउनु भएको रहेछ। फेरि रातभरि बसेर चटपटे खाँदै हुक्काको स्वाद लिँदै एकदम इन्जोय गऱ्यौँ। अनि बिहान जुरुक्क उठेर यहाँ आइसकेपछि अनि यहाँ आएको त मलाई त स्वर्गमा आए जस्तो फिल भएको छ। एभ्री विक ब्लग हाल्छु भनेर चाहिँ 2 हप्ता किन लेट भएको भने एउटा कुरा चाहिँ मैले अहिले ड्राइभिङ लाइसेन्स बनाउनको लागि सिन्सङ गरेको छु होइन। अब त्यहाँ त्यो पढ्न पर्छ, त्यो लिखितको लागि चाहिँ पढ्न पर्ने रहेछ। अनि अर्को कुरा चाहिँ एउटा मेरो म्युजिक भिडियोको काम गरिरहेको थिएँ मैले, त्यो क्लिप म हालिदिन्छु। अनि दुईवटा काम भयो। अनि सँगै चाहिँ ओभर टाइम बढी भएको थियो कि, ओभर टाइम बढी भएको थियो, त्यस कारणले चाहिँ मैले चाहिँ यो के भन्छ ब्लग चाहिँ कन्टिन्यू गर्न पाएको थिएन। अहिले चाहिँ होइन सबै मैले त्यो म्युजिक भिडियोको काम पनि अलमोस्ट सबै सकिसकेँ। अनि ड्राइभिङ लाइसेन्सको काम पनि भइरहेको छ, पढिरहेको छु मैले। अर्को महिनाको 23 तारिकको दिन चाहिँ मेरो ट्रायल छ होइन, ट्रायल छ। अनि त्यसपछि अब म चाहिँ लगभग सब कुराहरू सकिसकेपछि अब म ब्याक टु वर्क भनेर चाहिँ युट्युबमा फेरि म रिटर्न आइसकेको छु। 2 हप्ता भएको थियो रेगुलर हाल्छु भनेर सोचिरहेको थिएँ, तर अब पोसिबल नभएको कारणले अहिले चाहिँ अब म कन्टिन्यू हाल्नेवाला छु होइन। त्यो हुन्छ नि लाइक टुलिप फुलहरू, त्यो डिफ्रेन्ट कलरको होइन, पुरै सजावटकै पुरै आहा हेर्दा नि स्वर्ग जस्तो ठाउँमा आएर मजाले डुलेर घुमेर एकदम इन्जोय गरेर अब चाहिँ हामी घर फर्किने अवस्था छ, किनकि भोलिबाट फेरि जोतिनु पर्ने अवस्था छ, जोतिन त जान पर्यो होइन। त्यस कारणले अब आजको ब्लगलाई चाहिँ मैले यहीँ नै इन्ड गर्छु। ब्लग कस्तो लागेको छ, मन परेको छ भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नु भएको छैन यो च्यानलमा भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि क्लिक गर्नु होला। बाई।
हुन्छ आफ्नो
चस्मा नलाउने।
टाइटल जे भन्छ त्यही मान्ने हो कि।
होइन,
सुन्नु है, स्क्रिप्ट समुद्र कता छ? यता छ, यता हेरिरहनुहोस् हो, ट्याक्क समुद्र हेरिरहनु भएको छ।
ए एकछिन
दुईजनाले एउटै गर्ने हो।
होइन, दुईजनाले एउटै।
खिचिहाल्ने के सुरु भइसक्यो।